एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारका प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
निर्वाचन आयोगमा 33 दलको आय व्यय विवरण बुझाए काङ्ग्रेस एमाले सहित 89 पार्टीको बाँकी। मकवानपुरमा कन्टेनरमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु, एकजना घाइते। युक्रेन शान्ति योजनामा युरोपको समायोजन रुसलाई अस्वीकार्य रहेको राष्ट्रपति पुटिनको भनाई, सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको तर्क। र एनपिएल क्रिकेटमा आज विराटनगर र लुम्बिनी भिड्दै। युक्रेन शान्ति योजनामा युरोपको समायोजन रुसलाई अस्वीकार्य रहेको राष्ट्रपति पुटिनको भनाई, सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको तर्क। र एनपिएल क्रिकेटमा आज विराटनगर र लुम्बिनी खेल्दै।
कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। निर्वाचन आयोगमा विभिन्न 33वटा दलले गत आर्थिक वर्षको आय व्यय विवरण बुझाएका छन्। गत आर्थिक वर्षमा आयोगमा अद्यावधिक रहेका दलको
सङ्ख्या 122 रहेको थियो। त्यसमध्ये 33वटा दलले आय व्यय विवरण बुझाएका हुन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले सहितका 89 दलले आय व्यय विवरण बुझाउन बाँकी रहेको छ। बुझाउन बाँकी दलहरूमा नेपाली कम्युनिस्ट पार्टीमा एकीकृत भएका दलहरू, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका दलहरू समेत रहेका छन्। दलहरू मिलेर नयाँ दल बनेको भए तापनि मिल्नु अगाडिको अवस्थामा रहेका दलले आय व्यय विवरण बुझाउनु पर्ने हुन्छ। अन्यथा आयोगले आय व्यय विवरण नबुझाउने दलको रूपमा नाम प्रकाशन गर्नेछ। आय व्यय विवरण बुझाउने दलहरूमा नेपालका लागि नेपाली पार्टी, राष्ट्रिय यथार्थवादी पार्टी नेपाल, मधेस जनअधिकार फोरम, मधेस जनप्रिय लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनता party Nepal, Mongol national organisation, Trinamool Nepal रहेका छन्।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अपाङ्गता भएका व्यक्तिहरूमाथिको विभेद अन्त्य नभएको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा
बुधबार आयोजित कार्यक्रममा उहाँले गणतन्त्रमा पनि अपाङ्गता भएका व्यक्तिहरूमाथिको विभेद अन्त्य हुन नसकेको बताउनु भएको हो। उहाँले देशमा जनसङ्ख्याको 2.5% अपाङ्गता भएका व्यक्तिहरू रहेको बताउनु भएको छ। तीमध्ये गम्भीर रूपमा अपाङ्गता भएका व्यक्तिहरू 1.5 लाख जति भएको उहाँको भनाइ छ। गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था नाजुक रहेको उल्लेख गर्नुहुँदै उहाँले उनीहरूलाई राज्यले सहयोग गर्न नसकेको बताउनुभयो। देशमा सङ्घीयता आए पनि अपाङ्गता भएका व्यक्तिहरूले सङ्घीयताको महसुस गर्न नसकेको उहाँको भनाइरहेको छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले 16 वर्ष उमेर पुगेको व्यक्तिले काम गर्न पाउने कानुन बनाउनु पर्ने माग गर्नुभएको छ।
बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दा उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले अमेरिका सहितका अन्य देशहरूमा 16 वर्षमा काम गर्न पाउने व्यवस्था रहेको तर नेपालमा 18 वर्ष नै पुग्नुपर्ने व्यवस्था रहेको बताउनु भएको छ। यसलाई हटाएर 16 वर्षकै काम गर्न पाउने कानुनी प्रावधान जरुरी रहेको बताउनु भएको छ। नेपाली युवाहरू विश्वभर छरिएका र उनीहरूले पठाएको रकमबाट देश चलिरहेको भन्दै उनीहरूलाई स्वदेशी रोजगारी दिन सक्ने वातावरण बनाउनु पर्ने बताउनुभयो।
वाणिज्य सचिव कृष्ण बहादुर राउतले चालु आर्थिक वर्षमा आएका कतिपय कार्यक्रमहरू बजेट रोका भएका कारण अघि बढ्न नसकेको बताउनु भएको छ।
नेपाल परिसंघले गरेको बजेट वाच कार्यक्रममा उहाँले चालु बजेटमा घोषणा भएका कतिपय कार्यक्रमहरू राखिएको बजेट रोकिँदा अघि बढ्न नसकेको बताउनुभयो। उहाँका अनुसार बजेट रोका नीतिगत भन्दा पनि सानातिना कार्यक्रमहरू बढी रहेका छन्, त्यसैले नीतिगत रूपमा कार्यान्वयन गर्ने विषयमा त्यही यसले असर गर्दैन।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुरमा रोकिराखेको कन्टेनरमा मोटरसाइकल ठोकिँदै एकजनाको मृत्यु भएको छ।
अर्का एकजना घाइते भएका छन्। प्रहरीका अनुसार चितवनबाट हेटौँडा दिशातर्फ जाँदै गरेको ना 5 ख 3578 नम्बरको कन्टेनर सडकमा बिग्रिएर रोकिराखेको अवस्थामा बा 49 प 6658 नम्बरको मोटरसाइकल गए राति करिब 11 बजेतिर 40 मिनटमा ठोकिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक मकवानपुर गढी गाउँपालिका 2 गौरी भन्ज्याङका 30 वर्षीय बालकृष्ण अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका उनलाई मङ्गलबार मध्यराति 12 बजेर 10 मिनटमा चिकित्सकले मृत घोषणा गरेका थिए। सो दुर्घटनामा लमजुङको विशेषर नगरपालिका 10 पासाचोरका 48 वर्षीय भवरजङ गुरुङ घाइते भएका छन्। उनको बायाँ खुट्टा, टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ। उनको मकवानपुरमा उपचार भइरहेको छ।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
निर्वाचन आयोगमा 33 दलले आय व्यय विवरण बुझायो। काङ्ग्रेस एमाले सहित 89 पार्टीको बाँकी। मकवानपुरमा कन्टेनरमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु, एकजना घाइते। युक्रेन शान्ति योजनामा युरोपको समायोजन रुसलाई अस्वीकार रहेको राष्ट्रपति पुटिनको भनाई, सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको तर्क। र एनपिएल क्रिकेटमा आज विराटनगर र लुम्बिनी भिड्दै।
जाडोमा छालालाई चाहिन्छ अलि एक्स्ट्रा केयर। जोइको honey and almond nourishing body लोसनले छालालाई राखौं स्वस्थ र सुन्दर। 100% बदामको तेल र मह, जुन छालाको लागि सर्वोत्कृष्ट पोषक तत्व हो। यसले गहिराईसम्म पुगेर छालालाई दिनभरि मुलायम राख्छ। हेर्नुस् त, अलिकति पनि चिपचिप छैन। स्वस्थ र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाली बजारमा बुधबार सुनको मूल्य बढेको छ। बुधबार सुनको मूल्य 800 रुपैयाँ
बढेको नेपाल सुन चाँदी रत्न तथा आभूषण व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार मंगलबार प्रति तोला 2,53,300 रुपैयाँमा कारोबार भएको सुन बुधबार बढेर 2,54,100 रुपैयाँ कायम भएको थियो। चाँदीको मूल्य समेत बढेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 110 रुपैयाँले बढेको हो। मंगलबार प्रति तोला 3,545 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार बढेर 3,655 रुपैयाँ पुगेको छ।
कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन शान्ति योजनामा युरोपले प्रस्ताव गरेको समायोजन शान्ति प्रक्रियालाई अवरुद्ध गर्ने उद्देश्यले गरिएको भन्दै रुसलाई यो अस्वीकार्य रहेको रुसी
राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। यी सबै परिवर्तनहरू एउटै काममा लक्षित रहेको उहाँको भनाइ छ। सम्पूर्ण शान्ति प्रक्रियालाई पूर्ण रूपमा अवरुद्ध गर्ने, रुसलाई पूर्ण रूपमा अस्वीकार्य मागहरू अगाडि बढाउने काम भएको पुटिनले बताउनु भएको छ। उनीहरूको लक्ष्य शान्ति प्रक्रियाको पतनको लागि रुसलाई दोष दिनु रहेको आरोप उहाँले लगाउनुभयो। रुसले युरोपसँग युद्ध गर्ने इरादा नराख्ने तर युरोप अचानक लड्न चाहन्छन् भन्ने आफूहरू तयार रहेको उहाँले चेतावनी दिनुभयो।
कालिका समाचार, म खेल समाचार। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा आज विराटनगर किङ्स र लुम्बिनी लायन्सले खेल्दैछन्।
सन्दीप लामिछानेको कप्तान रहेको विराटनगर र रोहित पौडेलको कप्तान रहेको लुम्बिनी बीचको खेल त्रिवी क्रिकेट रङ्गशालामा दिउँसो 4 बजेदेखि सुरु हुनेछ। दुवै टोलीले आज आफ्नो छैटौं खेल खेल्दैछन्। विराटनगरले यसअघिका 5 खेलमध्ये 4 खेल जितेको छ भने एउटा खेल हारेको छ। विराटनगर 8 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा छ। लुम्बिनीसँगको आजको खेलमा विराटनगरमा आबद्ध दक्षिण अफ्रिकाका ब्याटर फाफ do प्लेसिसले खेल्न सक्ने सम्भावना रहेको छ। एनपीएल क्रिकेटमा लुम्बिनी लायन्सले भने यसअघिका 5 मध्ये 2 खेल मात्रै जितेको छ। 4 अङ्कका साथ लुम्बिनी अङ्क तालिकाको छैटौं स्थानमा छ। प्लेअफमा पुग्ने सम्भावना कायमै राख्न लुम्बिनीका लागि आजको खेल पनि जित महत्त्वपूर्ण हुनेछ।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
निर्वाचन आयोगमा 33 दलको आय व्यय विवरण बुझाए काङ्ग्रेस एमाले सहित 89 पार्टीको बाँकी। मकवानपुरमा कन्टेनरमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु, एकजना घाइते। युक्रेन शान्ति योजनामा युरोपको समायोजन रुसलाई अस्वीकार्य रहेको राष्ट्रपति पुटिनको भनाई, सबै परिवर्तनहरू एउटै कुरामा लक्षित रहेको तर्क। र एनपीएल क्रिकेटमा आज विराटनगर र लुम्बिनी भिड्दै।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी।